नेपालको कम्युनिस्ट राजनीतिमा शक्ति सङ्घर्ष नयाँ होइन, तर पछिल्लो समय रुकुम केन्द्रित भएर देखिएको राजनैतिक घटनाक्रम भने सामान्य आन्तरिक विवादभन्दा गहिरो देखिन्छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र उनका लामो समयका विश्वासपात्र जनार्दन शर्माबीचको टकराव अब खुला राजनैतिक मोर्चाबन्दीमा परिणत भएको छ। यस टकरावको केन्द्रमा छ एमालेसँग गरिएको क्षेत्रगत समझदारी, जसलाई प्रचण्ड विरुद्धको रणनीतिक दनकका रूपमा हेरिएको छ। जनार्दन शर्मा माओवादी आन्दोलनका पुराना र प्रभावशाली नेता हुन्। रुकुम पश्चिममा 2 दशकभन्दा बढी समयदेखि उनको बलियो पकड रहँदै आएको छ। 2064 सालदेखि निरन्तर निर्वाचन जित्दै आएका शर्माले 2079को निर्वाचनमा पनि ठूलो मतान्तरले विजय हासिल गरेका थिए। तर पार्टी विभाजनपछि उनले प्रचण्डसँग बाटो अलग गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरे। यही विभाजनले अहिलेको राजनैतिक समीकरणलाई थप जटिल बनाएको छ। रुकुम पश्चिममा आफ्नै पार्टीका कार्यकर्ताबाट कालो झण्डा देखाएर विरोध भएपछि शर्मा सचेत बने। उम्मेदवारी दर्तापछि जिल्लाको मतगणित हेर्दा परिस्थिति पहिले भन्दा फरक देखियो। काङ्ग्रेस, रासोपा र अन्य दलको उपस्थिति बढेको, उम्मेद्वार संख्या 12 पुगेको अवस्थाले शर्मालाई आफ्नो सिट सुरक्षित गर्न नयाँ रणनीति बनाउन बाध्य बनायो। यही सन्दर्भमा उनले एमालेसँग तालमेलको बाटो रोजेको देखिन्छ। गत निर्वाचनमा शर्माले 39,000 भन्दा बढी मत पाएर जित्दा एमालेका उम्मेद्वारले करिब 13,000 मत ल्याएका थिए। समानुपातिकतर्फ एमाले र काङ्ग्रेसको मत झण्डै बराबर थियो। अहिलेको परिस्थितिमा यी मतहरू निर्णायक हुन सक्ने आकलनसहित एमालेसँग सहमति गरिएको बुझिन्छ। यस सहमति अनुसार एमालेका उम्मेद्वारहरू निष्क्रिय रहने र एमाले मतदाताले प्रलोपाका उम्मेद्वारलाई मतदान गर्ने व्यवस्था गरिएको छ। यो समझदारी रुकुम पश्चिममा मात्र सीमित छैन। यसको सबैभन्दा राजनैतिक रूपमा संवेदनशील पाटो भने रुकुम पूर्व हो, जहाँ प्रचण्ड स्वयं उम्मेद्वार छन्। सुरक्षित क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका प्रचण्डका लागि जनार्दन एमाले सहकार्य ठूलो दबाव बनेको छ। त्यहाँ प्रलोपाबाट जनयुद्धका शहीदका पुत्र सन्दीप पुन उम्मेद्वार बनेका छन् र एमाले उनलाई समर्थन गर्ने सहमति भएको छ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रले जितेको यस क्षेत्रमा एमाले 5,000 भन्दा बढी मत ल्याएको थियो। अहिले माओवादी फुट, एमाले समर्थन र नयाँ उम्मेद्वारको प्रवेशले प्रचण्डको जित सहज छैन। यद्यपि प्रलोपाको संगठन रुकुम पूर्वमा त्यति बलियो छैन। धेरै असन्तुष्ट नेता भए पनि उनीहरू खुलेर प्रचण्ड विरुद्ध उभिन सकेका छैनन्। यसले चुनावी परिणाम कता मोडिन्छ भन्ने प्रश्न खुलै राखेको छ। यस सहमतिमा अर्को चासोको विषय भनेको हस्ताक्षर गर्ने व्यक्तिहरू हुन्। प्रचण्ड विरुद्ध जनार्दनको पक्षमा गरिएको निर्णयमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको हस्ताक्षर हुनु संयोग मात्र होइन। बादल स्वयं माओवादी युद्धका प्रमुख नेता थिए र प्रचण्डसँगको सम्बन्ध उतार चढावपूर्ण रहँदै आएको छ। यसले यो सहकार्य केवल स्थानीय चुनावी तालमेल नभई गहिरो राजनैतिक सन्देश बोकेको देखिन्छ। समग्रमा हेर्दा यो राजनैतिक घटनाक्रमले माओवादी आन्दोलनको पुरानो केन्द्र परिधि सम्बन्धलाई हल्लाइदिएको छ। जनार्दन शर्माले प्रचण्डलाई भाषण वा आलोचनाबाट मात्र नभई प्रत्यक्ष चुनावी रणनीतिबाट चुनौती दिएका छन्। एमालेसँगको समझदारीले प्रचण्डलाई मनोवैज्ञानिक र राजनैतिक दुवै दबावमा पारेको छ। यही कारण प्रचण्ड अहिले रेड जोनमा परेको विश्लेषण बलियो बन्दै गएको छ।